भनेर माफ मगाउन लगाउने, पैसा खाएर आएका हौ तिमीहरू भनेर यसरी बदनाम गर्ने चेष्टा गरिएको छ। त्यो प्रायोजित मैले हेरेँ, त्यो प्रायोजित भिडियो हो।
सरले हेर्नु भएको छ, पुलिस सरले हिजोको त के भयो? भित्र के कुरा भयो?
यता यता यता
भित्र के कुरा भएन? मामला प्रहरी विरुद्ध महाराजगञ्जको डिएसपी साहबले मुद्दा किन दर्ता गर्नु भएन पहिला त्यो भन्नु।
होइन, उहाँले गुन्डागर्दी प्रवृत्ति देखाउनु भयो र उहाँले मुद्दा दर्ता गर्नु भएन। उहाँलाई कानुन नीति दुनियाँ चाहिन्छ अरे। मान्छे मरिसके पछाडि अब मान्छे एक्सिडेन्ट पर्छ, अब उहाँलाई के चाहिन्छ भने अदालतको आदेश चाहिन्छ अरे। भिडियोसम्म आएको छ। यस्ता जघन्य किसिमका अपराध गर्दासम्म पनि कारवाही नगर्ने यो प्रहरी होइनन् कि यिनीहरू गुन्डाका संरक्षक हुन्।
गर्दा यिनीहरू चुप लागेका छन्।
उनीहरूलाई
प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। यहाँको डिएसपीलाई सरुवा गर, सरुवा गर, सरुवा गर। यहाँको डिएसपीलाई सरुवा गर, सरुवा गर, सरुवा गर। यहाँको डिएसपीलाई सरुवा गर, सरुवा गर, सरुवा गर। यहाँको डिएसपी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। यहाँको डिएसपी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। यहाँको डिएसपी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। सातघाट बन्द गर, बन्द गर, बन्द गर। सातघाट बन्द गर, बन्द गर, बन्द गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। चोर दलालै दलाल छन्। यस्तै नेताहरूको दलाल झोले पुलिसवालाले गर्दा आज देशमा शान्ति सुरक्षा कन्ट्रोल भएको छैन कि झनै शान्ति सुरक्षा भङ्ग भएको छ।
त्यतिखेर 1900 जना 2000ले मेरो लागि।
के भयो? भित्र के कुरा भयो?
यता यता यता।
भित्र के कुरा भएन? मामला प्रहरी विरुद्ध महाराजगञ्जको डिएसपी साहबले मुद्दा किन दर्ता गर्नु भएन पहिला त्यो भन्नु।
होइन, उहाँले गुन्डागर्दी प्रवृत्ति देखाउनु भयो र उहाँले मुद्दा दर्ता गर्नु भएन। उहाँलाई कानुन नीति दुनियाँ चाहिन्छ अरे। मान्छे मरिसके पछाडि अब मान्छे एक्सिडेन्ट पर्छ, अब उहाँलाई के चाहिन्छ भने अदालतको आदेश चाहिन्छ अरे। भिडियो
अब पहिला हामीलाई झुक्काइयो, दर्ता गर्ने भनेर भित्र बोलाएर वकिल साहबलाई भ्रममा पारियो र यसको इन्साफ हामीले खोजेका छौँ। पीडित पक्ष सहित हामी हरेक ठाउँमा जान्छौँ, श्रम मन्त्री कहाँ पनि जान्छौँ। ल, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे।
हाम्रो आन्दोलन जारी छ।
हाम्रो आवाज। ल,
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो महाराजगञ्ज डिएसपी गुन्डागर्दीको हत्या गर, मेनपावरको लाइसेन्स खारेज गर।
यहाँको माहौल पुरै तातिएको छ साथीहरू, दर्ता गर्न।
किन गरियो?
गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गुन्डाहरूलाई पक्राउ गर।
अन्याय गरेकोमा प्रहरीले चाहे किन लिएन? प्रहरी
हाम्रो निवेदन दर्ता गर, हाम्रो निवेदन दर्ता गर, गुन्डालाई पक्राउ गर, गुन्डालाई पक्राउ गर,
वकिल साहबको ल वकिल साहब,
अब उहाँले के भन्नुभएको छ भने है, अहिले तपाईँहरूको मुद्दा म दर्ता गरिदिन्छु, तर अब जे जस्तो अवस्था तपाईँले ज्यान मार्ने उद्योगको ल्याउनु भएको छ, म ज्यान मार्ने उद्योगमा दर्ता गरेर पठाइदिन्छु। त्योभन्दा पछाडि तपाईँले प्रमाणहरू सबै जुट्न सक्यो भने त्यसमा स्टेट होला, नभए भनेदेखि म गरेर पठाइदिन्छु भनेर।
त्यत्रो हानेको होइन,
सडकबाट
कस्तो प्रमाण
मुद्दा दर्ता गराउँछौँ।
त्यत्रो सेतो पार्टीमा हालेको, त्यत्रो हजारौँ अनलाइनमा हालेको देखिएन प्रमाण। सेतो पार्टीमा हालेको प्रमाण चाहियो अब। त्यत्रो रडले हानेको, त्यत्रो बेल्टले हानेको देखिएन प्रमाण।
हामीले सडकमा उत्रेर मुद्दा दर्ता गराउँछौँ, याद राख्नु,
प्रमाण सर्वसाधारणले ल्याउने भएपछि, प्रमाण सर्वसाधारणले ल्याउने भएपछि कानुन के को लागि हो?
दर्ता गराउँछौँ। ज्यान
कानुनको काम छ प्रमाण खोजेर ल्याउने होइन।
मुर्दाबाद, मुर्दाबाद।
पुलिस हो यो।
ज्यान मार्ने मुद्दा दर्ता गरेर गुन्डाहरूलाई पक्राउ गर।
अभियन्ता साथीहरूमाथि हमला भएको छ। प्रहरी प्रशासनको यो
तपाईँ स्पष्ट रूपमा राख्नुहोस्, पीडित पक्षले
घाइते बिरामी हस्पिटलमा घाइते छ, गुन्डाहरू मजाले खुल्लेआम हिँडिरहेछ। पुलिसले हाम्रो निवेदन लिएन, घाइतेलाई उपचार गरिरहेछ, हस्पिटलमा घाइते छ, निवेदन लिए, ती गुन्डालाई समात कारबाही गर भन्दा हाम्रो निवेदन पुलिसले यहाँ लिएन। चक्रपथको पुलिसले हाम्रो निवेदन लिएन। अब हामी कहाँ जाने न्याय खोज्न?
गुन्डाहरू खुलेआम हिँड्ने, पीडित पक्ष चाहिँ न्यायको कठघरामा उभिन नपाउने, पीडितलाई न्याय चाहिएन, त्यसकारण मुद्दा दर्ता गर्नुपर्छ भनेर हामीले दबाब दिएपछि फेरि बोलाएको छ वकिल साहबलाई,
गुन्डाहरू हिँडिरहन्, अब हामी कहाँ जाने? हामी न्याय खोज्न।
जबकि अपराधीलाई, जबकि हाम्रो पीडित पक्षहरू जसले कुटाइ खानु भएको छ उहाँहरू अस्पतालमा निर्घात कुटपिटपछि घाइते भएर उठ्न नसक्ने अवस्थामा
मुद्दा दर्ता गर्छु भनेको छ।
हात भाँचिएको छ, खुट्टा फ्र्याक्चर भएको छ,
बस्नु भएको छ, उहाँ चाहिँ भाँचेको छ भने अहिले अपराधीहरू चाहिँ कता छ त? यो देशमा कानुन चाहिँ कता गयो त?
किन समाउन सकेन
पुलिस प्रशासनले किन
अपराधीलाई धराधर
पुलिसले?
दर्ता भएन?
बनाएर तुरन्त जेल हाल्नुपर्छ।
आजसम्म किन समाउन सकेन?
के तपाईँलाई के दर्ता नगर्दैमा हामी चाहिँ चुप लागेर बस्छौँ, हामी चुप लागेर छोडिदिन्छौँ त?
एउटा सर्वसाधारणलाई प्रमाण लिएर आउनुहोस् भन्ने प्रशासन कस्तो प्रशासन हो के? प्रशासनको काम के हो?
भिडियो देखाएको
कुटपिट गरेको त्यत्रो रोडले हानेको, त्यत्रो बेडले हानेको त्यहाँ भिडियोमा देखिएको छ।
मोबाइलमा भिडियो देखाउँदा फिल्मको सुटिङ अरे, मोबाइलमा भिडियो देखाउँदा मोबाइलमा भिडियो देखाएको फिल्मको सुटिङ अरे
त्योभन्दा ठुलो प्रमाण के चाहियो? के मान्छेको घाँटी काटेको, खुकुरी हानेको प्रमाण चाहियो? कस्तो प्रमाण चाहियो?
त्यो भिडियो फेरि उनीहरूले खिचेको भिडियो, उनीहरूले खिचेको भिडियो
त्यो भन्यो पुलिसले त्यो भन्यो।
होइन, हामी स्वयं
एडिट गरिएको।
मोबाइलमा भिडियो
पीडित नै यहाँका छौँ, हामीले के हामी पीडित
प्रमाण त्योभन्दा ठुलो के हुन्छ? त्यही हो सबभन्दा ठुलो प्रमाण। त्यो प्रमाणको आधारमा कारवाही हुनुपर्छ।
हामी पीडित हो, हामी आएका छौँ। हामीले मुद्दा हाम्रो मेरो दाई झम्बा थापा हुनुहुन्छ होइन, मेरो दाई झम्बा थापा हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा।
फिल्मको सुटिङ गरेर लिएर आएको भन्छ मोबाइलमा खिचेको प्रमाणलाई, अनि प्रमाण पुगेन भन्छ, अनि प्रमाण के ल्याउने हामीले पुलिसबाट?
मेरो दाई लगायत 12 जना मान्छेहरू चाहिँ त्यहाँ छन्, 8-8 लाख रुपियाँ तिरेर। अनि त्यहाँ हामी माथि पैसा पनि तिर्नु एउटा आमा बाउ श्रीमती छोराछोरीको लागि पो त गइन्छ त विदेश। नेपालमै स्वरोजगार भएको भए नेपालमै बस्थ्यो होला, अनि विदेशी किन पर्थ्यो? त्यो अनुसारले बाहिर गए, गइसके पछाडि केही कमाउला, एक डेढ अब 8 लाख तिरिसकेपछि 1-1.5 लाख रुपियाँ आउला मासिक रूपमा भन्ने त्यो अनुसारले गए।
तपाईँहरूको त प्रमाण पुगेन भनिरहेको छ नि, तपाईँहरूको प्रमाण
कस्तो प्रमाण पुगेन? उसले चाहिँ अनिखेर ब्याङ्कमा पैसा जम्मा गर्न नमान्ने हजुरको होइन, अनि उसलाई चाहिँ नगद क्यास लिएको चाहिँ अनिखेर भिडियो छैन त, सार्वजनिक रूपमा भिडियो छ त हजुरको।
होइन, प्रमाण कस्तो चाहियो?
तपाईँलाई कस्तो प्रमाण चाहियो?
एट्याकको प्रमाण छ त।
तपाईँसँग यहीँ छ त, तपाईँको के तपाईँलाई यहाँ भिडियो नै छ तपाईँको।
मोबाइल देखाएको फिल्मको सुटिङ देखा भने पुलिसले माथि
अनि तपाईँको चाहिँ हामीले यहाँ भिडियो राखेका छौँ।
यदि तपाईँहरूको प्रमाण पुग्थ्यो भने प्रहरीले उजुरी किन लिएन? तपाईँलाई के लाग्छ भन्नुहोस्?
हामीले कस्तो भन्दाखेरि हाम्रा मान्छेहरू बाहिर गइसके पछाडि यो त एउटा किनकि राज्यको संरक्षण छ नि त, यहाँनिर एउटा संरक्षण नभइकन अनिखेर यहाँ चाहिँ मेन पावरले अनिखेर दादागिरी गर्न पाउने, हामी त पीडित हो नि त।
प्रमाण पुगेन अरे।
अब 3 दिन बाँकी छ, भिजिट भिसामा 3 दिन बाँकी छ।
न्याय मरेको देश हाम्रो नेपाल हो। हेर्नुहोस्, न्याय मरेको देश।
देखेर।
जबकि यी मेन पावरका मालिकहरूलाई गुन्डा पालेर नेपालीहरूको पैसा लुटेर खाऊ भनेर के मेन पावरको लाइसेन्स दिएको हो त?
एकछिन है त, हाम्रो कुशलजी पनि भित्र जानुभएको थियो प्रहरी परिसर।
ए तपाईँको चाहिँ यो भिडियो छ।
कुशलभ सर,
हाम्रो कुशलभ सर पनि पुग्नु भएको थियो महानगरीय प्रहरी वृत्त महाराजगञ्जभित्र र उहाँ त्यहाँ डिएसपीले एकछिन है डिएसपी साहबले के भन्नुभयो? मुद्दा लिन्छु भन्नुभयो कि लिँदिनँ भन्नुभयो कि वा के प्रमाण पुगेन भन्नुभयो? उहाँलाई के प्रमाण चाहिँ अझै पुऱ्याउनु पर्ने थियो? कुशलभजीसँग जान चाहन्छु। कुशलभजी भनिदिनुहोस् के भयो भित्र, वास्तविक घटना के भयो तपाईँ भनिदिनुहोस्। हामी त बाहिर बसेका थियौँ, तपाईँ भित्र हुनुहुन्थ्यो, भन्नुहोस्।
पक्कै पनि जस्तो अब अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट मैले नेतृत्व गरेर चाहिँ भित्र गएको थिएँ र सामाजिक अभियन्ता ज्ञानेन्द्र साईज्यू लगायतको टिम र जुन हिजो कुटपिट भएको जुन पीडित पक्षका आफ्ना आफन्तहरू जानुभएको थियो, पीडित पक्षहरू अस्पतालमै हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको छ। सोही विषयलाई लिएर अब जाहेरी दिनका लागि अधिवक्तालाई पनि ल्याएर अधिवक्ताको साथमा चाहिँ सबैजना भित्र जानुभयो, म पनि गएँ। भित्र गइसकेपछि सुरुको चरणमा डिएसपी साहबसँगका कुराकानीहरू प्रत्यक्ष हुँदाखेरि उहाँले चाहिँ जाहेरी लिन्छु भन्नुभयो र इन्सपेक्टर साहबले, मुद्दाफाटको इन्सपेक्टर साहब हुनुहोला जसले मुद्दा हेर्ने, यसलाई चाहिँ अनुसन्धान अधिकृत का लागि जिम्मेवारी
तपाईँको फोन राम्रो छ।
जुन जिम्मेवारी लिने योग्य अफिसर हुनुहोला, उहाँले चाहिँ अब यो पक्कै पनि यो मुद्दालाई हेर्ने भनेर चाहिँ डिएसपी साहबले उहाँलाई खटाउनु भएको थियो होला, त्यो हामीलाई थाहा भएन। इन्सपेक्टर साहबले चाहिँ पीडित पक्ष र अधिवक्ताज्यूलाई भित्र लिएर जानुभयो। केही समयपछि तपाईँको कुरा भएनन्, यो जाहेरी ज्यान मार्ने उद्योगमा चाहिँ हामीले लिन सक्दैनौँ कि त प्रमाण दिनुहोस् भन्ने कुरा गर्नु।
जस्तो प्रमाणका कुरा गर्नुपर्दाखेरि पीडित पक्षले कसरी प्रमाण जुटाउँछ उसलाई थाहा पनि हुँदैन कतिपय कुराहरू। प्रत्यक्ष एउटा प्रमाणको आधार ठ्याक्कै हेर्नु पर्दाखेरि भिडियोमा आएका कुराहरू प्रत्यक्ष छन्, यहाँले हेर्नु भएको छ होइन। भिडियोमा जसरी देखिएको छ यसरी चाहिँ अमानवीय व्यवहार देखाइएको छ, हान हान ठोक ठोक भनेर चाहिँ यसरी कुटिएको छ। त्यसरी कुटेको भिडियो त ठुलो प्रमाण हो। प्रहरीले तत्कालीन त्यस्ता खालका
निवेदनै नदिकन नि प्रहरीले चाहिँ त्यही भिडियोकै आधारमा चाहिँ को को हुनुहुन्छ त्यहाँ, को को देखिनु भएको छ, उहाँहरूलाई त एउटा अनुसन्धानको घेराभित्र त राख्नुपर्ने हो नि त होइन,
हजुर हजुर एकदमै एकदमै ठ्याक्कै त्यो भिडियो हेर्ने बित्तिकै भिडियो हेरिसकेपछि त त्यसै भिडियोको आधारमा ती व्यक्तिलाई पक्राउ गर्नुपर्ने हो। ठिक छ, प्रहरीले पहिचान गर्न सकिएन भिडियोमा, कतिपयका अनुहारहरू क्लियर भएनन् होला होइन, एउटा कुरा मानौँ। तर त्यस्तो त हुँदैन, प्रहरीलाई त सबै ठाउँमा थाहा हुन्छ होइन, म्याक्सिमम् कुराहरू त थाहा हुन्छ नि त, कुन एरियामा कस्तो गतिविधि भइरहेछ भन्ने कुराहरू त थाहा हुन्छ। त्यस पछाडि अब भित्रका कुराहरू प्रत्यक्ष हेरिरहनु पर्दाखेरि भित्र जसरी चाहिँ उहाँले भन्नुभयो कि हामीलाई प्रमाण दिनुहोस्, प्रमाण त अब पीडित पक्षले दिने कुरा भएन, भिडियो छ भन्ने कुरा गर्नुभयो, भिडियो चाहिँ ल्याउनुहोस् न त सिडीमा हालेर भन्ने कुरा आयो। हजुर, सिडीमा हालेर चाहिँ हामी भोलि ल्याइदिन्छौँ भन्दाखेरि आज चाहिँ यो प्रमाण पुग्दैन, यसरी म दर्ता गर्न सक्दैन भनिसकेपछि अब यहाँ बाहिर अभियन्ताज्यू लगायत विभिन्न सञ्चारकर्मीहरूले चाहिँ आवाज उठाउनु भयो।
ज्ञानेन्द्रजी पनि आउनुभएको थियो, बाहिर निक्लिनु भएको थियो।
हजुर हजुर
यो डिएसपीले चोर रहेछ लिन मानेन भन्दै उहाँ गेटपट्टि बाहिर निक्लिनु भएको थियो, के हो त्यही हो?
हो, एकदमै उहाँले लिन मान्नु भएन, लिन नमानिसकेपछि ज्ञानेन्द्रजी लगायतको टिम चाहिँ अब हामी यहाँ हुँदैन, अर्को ठाउँमा भए पनि हामी दर्ता गर्छौँ भन्ने कुरा आयो। पक्कै पनि जस्तो हो यस्तो खालको घटना जसरी चाहिँ दिन दहाडै दादागिरी शैली प्रयोग गरेर दिन दहाडै कुटपिट हुने, मान्छे मार्नै खोज्ने, अनि त्यस पछाडि चाहिँ प्रहरी भनेको शान्ति सुरक्षाका लागि हो, प्रहरीले त तत्काल जुन सञ्चारकर्मी लगायत अभियन्ताहरूलाई त कुटपिट भएको छ नि त, उहाँहरूको ज्यान लिन खोजिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, तर ल्याइएको देखिएन। त्यसै कारणले गर्दाखेरि अब हामी एकजुट भएर पक्कै पनि अब यो मुद्दा जसरी भए पनि दर्ता गराउनुपर्छ। प्रहरीको काम भनेको पीडितले गुनासो ल्याएपछि मुद्दा यो घटना भयो, म पीडित हुँ भनेपछि प्रहरीले मुद्दा दर्ता गर्नुपर्छ।
अनि पत्रकारलाई सताउनुको कारण के हो भन्दाखेरि होइन, हामी त उहाँले भन्नुभयो त्यो कुरामा हामी सन्तुष्टि छैनौँ। नम्बर 1। नम्बर 2, नेपालमा इन्साफ हामी वर्दीवाला देशभक्त भनेर रक्षक भनेर नेपाली प्रहरीलाई विश्वास गर्छौँ। अर्को कुरो उहाँले के भन्नुभयो भने हामी उजुरी त दर्ता गर्छौँ, तर हामीलाई एउटा स्ट्रङ प्रमाण चाहिन्छ। त्यो भनेको अब पीडित जस्तो कि अब त्यहाँ तपाईँ बोलाएर जानुभयो कि होइन भन्ने कुरोको हामीलाई प्रमाण चाहियो भन्नुभयो। त्यसको लागि मैले के भने त्यसको त प्रमाण छ, किनभने जसले पिटाइ खानु भएको छ हरिप्रसाद पाठकजीले इन्टरभ्यूमा स्पष्ट रूपमा हामीलाई म्यान पावर व्यवसायीले बोलाएको हो भनेर इन्टरभ्यू दिनुभएको छ। तपाईँले नेपाल रियाक्सन लगायत अरू मिडियामा पनि हेर्न सक्नुहुन्छ भनेर मैले भने। र यस प्रकारले गरिकन त्यहाँ उजुरी दर्ता हुने प्रक्रिया चाहिँ सुरु भयो। तर हामीलाई के लाग्छ भने उजुरी दर्ता भएर मात्रै भएन, ठाडो उजुरी त गयो, तर त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन, कानुनी बाटो के हो? न्याय चाहियो, इन्साफ चाहियो। पत्रकार र चौथो अङ्गमाथि एट्याक भएको छ, सर्वसाधारणमाथि एट्याक भएको छ र मेन पावरको गुन्डागर्दी जुन दलाली छ, जसरी बिचल्ली बनाएको छ, त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफ हुनुपर्छ भन्ने पक्षमा हामीले आवाज बुलन्द गरेको।
सर, प्रमाणकै कुरा गर्ने हो भने त गुन्डाका केही गुन्डा समूहहरूले नै खिचेको फुटेजहरू पनि भाइरल छ नि, उहाँहरूले गोदिरहेका बचाऊ बचाऊ मलाई छोड्दे, मलाई नगोद भयो, माफी माग्छु, अब म गल्ती गर्दिनँ छ त त्यो भिडियो। त्योभन्दा पनि ठुलो प्रमाण
हो, त्यो एडिट गरिएको भिडियो याद गर्नुहोला, त्यो एडिट गरिएको भिडियो जहाँ आक्रमणकारीहरूले आफ्नो अनुहार देखाएका छैनन् र आक्रमण हुने व्यक्तिलाई हार गुहार लगाएर उनीहरूले जोर जबरजस्ती हामीले माफ माग्छौँ भनेर माफ मगाउन लगाउने, पैसा खाएर आएका हौ तिमीहरू भनेर यसरी बदनाम गर्ने चेष्टा गरिएको छ।
पुलिसहरूले हेर्नु भएको छ, पुलिसहरूले हिजोको त फुटेज
त्यो प्रायोजित मैले हेरेँ, त्यो प्रायोजित भिडियो हो। त्यो प्रायोजित भिडियो आएर इम्प्रेसन यो दिन खोजिएको छ कि युट्युब कर्मी मिडियाको ढाडमाथि पनि सेक्ने हो र जो आउँछ त्यसलाई समाप्त गर्ने हो भन्ने जुन एउटा गैर कानुनी कुरा गरिएको छ। हामी नेपाल प्रहरी, नेपाल सरकार, गृह मन्त्रालय संयोगले म संलग्न, म केन्द्रीय नेतृत्वमा भएको पार्टीकै अहिले मन्त्री हुनुहुन्छ, श्रम मन्त्री, र गम्भीर ध्यानाकर्षण भएको छ। हामी मन्त्रीज्यू कहाँ पनि जान्छौँ, डेलिगेसन जान्छौँ, यहाँबाट कारवाही भएन भने जुनसुकै निकायमा पनि जान तयार छौँ।
हस् हस्, धन्यवाद। देवीजी, तपाईँ पनि आउनुभएको छ महानगरीय महाराज, के छ अवस्था? अब कसरी अभियन्ताहरू भोलिका दिनमा सुरक्षित हुने कि नहुने, पत्रकारिता गर्ने क्रममा चाहे युट्युब सञ्चालक होस् चाहे टिभी जोसुकै होस् होइन।
र अर्को कुरा हामी आन्दोलन पनि गर्छौँ यदि हाम्रो जायज माग पुरा भएन भने।
सत्यको बाटोमा हिँडिएको छ त होइन, आन्दोलन होइन, जनआन्दोलन हुन्छ। अब
पत्रकार साथीहरूमाथि भएको बारम्बार आक्रमण र अभियन्ता साथीहरूमाथि भएका बारम्बारको आक्रमण, पत्रकार साथीहरू पनि न्यायको पक्षमा छन्, पीडितको पक्षमा छन्, यो देश परिवर्तन होस् भन्ने पक्षमा छन् र अभियन्ता साथीहरू पनि हाम्रो विचारधाराहरू एउटै र फिल्ड एउटै भएको कारणले हामी दुईजनाले सँगै मिलेर काम गर्नुपर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ हिजो चाहिँ पत्रकार साथी र अभियन्ता साथीको कुटाइ खाइएको छ, मरणुन्जेल कुटाइ खाइएको छ, यो महा अपराध भएको छ। र त्यसमा चाहिँ नेपाल सरकार, हाम्रो श्रम मन्त्री किसान श्रेष्ठजीले जुन राम्रो काम गरिराख्नु भएको छ, उहाँको पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। र युद्ध नै गर्न चाहनुहुन्छ, तपाईँहरू च्यालेन्जै दिन चाहनुहुन्छ, तपाईँ भिडन्त नै चाहनुहुन्छ, तपाईँले युद्ध चाहनुहुन्छ भने हामीलाई तपाईँले कमजोर नसोच्नुहोस्, हामीलाई कमजोर नसोच्नुहोस्। हामीलाई अलिकति समय लाग्ला भेला हुनलाई, हामी हजारौँको मात्रामा आएर तपाईँको धजिया उडाएर चाहिँ भित्तामा टाँस्ने गरी हामीले हाल्छौँ।
हस् हस्, चाहिँ केही समयपछि सामाजिक अभियन्ता ज्ञानेन्द्र साई, त्यसै गरी केही पत्रकार साथीहरू सबै भित्र हुनुहुन्छ र उहाँहरू बाहिर आएपछि फेरि हामी उहाँहरूको कुराहरू संक्षिप्त रूपमा राख्नेछौँ यहाँहरूमा चाहिँ।
धन्यवाद। राजेन्द्रजीलाई पनि दुई चार शब्द।
होइन,
बन्द गर, गुन्डागर्दी अन्त्य गर, मेन पावरको लाइसेन्स खारेज गर, प्रहरी दमन बन्द गर,
ल न्याय दिनुपर्छ। खारेज गर, खारेज गर, बन्द गर, बन्द गर,
मेन पावरको लाइसेन्स खारेज गर,
खारेज गर, खारेज गर,
गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर,
बन्द गर।
बन्द गर, बन्द गर,
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
ल न्याय नभएसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ।
जारी हुनेछ।
न्याय नभएसम्म हामी आन्दोलित हुन्छौँ।
सम्बन्धित निकायले न्याय दिलाउँदैन भने हामी युवा जनशक्ति, हामी सम्पूर्ण अभियन्ता
न्याय
भोलि हजारौँ युवाहरू सडकमा आउँछ,
जनशक्ति, हामी पत्रकार सबै एक ठाउँमा एकजुट भएर हामी आवाज उठाउँछौँ।
भोलि हजारौँ युवाहरू सडकमा आउँछौँ न्यायको लागि।
एकजनालाई नारा लगाउनुहोस्, अरूले पछि पछि भनौँ के।
प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, मेन पावरको गुन्डागर्दी बन्द गर, बन्द गर, बन्द गर, दोषीलाई कारबाही गर,
गुन्डाहरूलाई कारबाही गर,
दोषीलाई कारबाही गर,
गुन्डाहरूलाई कारबाही गर।
कारबाही गर,
अहिलेसम्म उनीहरूले चाहिँ उ गर्ने क्या हजुरको।
गुन्डागर्दी अन्त्य गर,
अनि बिचराहरू 16 वर्ष जागिरी तपाईँको चाहिँ छोडेर हजुरको चाहिँ 16 वर्षको जागिरी पेन्सनमा नेपालमा सकेन नि त हजुरको, बाहिर गएको छ।
लाइसेन्स बन्द गर, लाइसेन्स खारेज गर,
पीडितले गाउँबाट पीडितले
अनि
प्रहरी दमन बन्द गर।
रुँदै फोन गर्छ।
ए मेरै दाइ गएको छ, मेरै दाइ फसिएको छ, अनि के गर्ने ल भन्नु त?
सर मिडिया होइन हजुर,
तपाईँको चाहिँ मिटर ब्याजमा गइरहेछ, मिटर ब्याजमा महिनाको तपाईँको चाहिँ 15,000 रुपियाँ तिर्नु परेको छ भने कसरी गर्ने? अनि बिचरा गरिबका छोराहरू त हो नि त हजुरको।
रुँदै फोन गर्छन् गाउँ गाउँबाट, तपाईँ मिडिया होइन दाइ भनेर फोन गर्छन्।
अनि मेरै दाइ फसिएको छ, अनि महिनाको चाहिँ तपाईँको चाहिँ 15-16 हजार रुपियाँ, मासिक 1 लाखको 15-16 हजार रुपियाँ तिर्नुपर्छ भने अनि उनीहरूलाई के उद्धार गर्नु पर्यो, कि त जागिरमा लाउनु पर्यो नि त।
हो भन्यो, ल ल दाइ फलाना ठाउँमा जानु पर्यो, फलानाले यसरी ठग्यो, फलाना मेन पावरको मान्छेले पठाएको, हामी फस्यौँ दाइ जानु पर्यो भन्छन्।
8-8 लाख रुपियाँ भने यहाँको हो, 8-8 लाख रुपियाँ भने यहाँको।
गरिबको दुःख देख्न नसकेर मिडियाकर्मी के अरे जान्छन्, बिचरा अभियन्ताहरू जान्छन्, उल्टो त्यही मेन पावरले गुन्डा लाएर मिडियाकर्मीलाई पिटेर अभियन्ताहरूलाई पिटेर दपाइराखेको छ।
अनि यहाँनिर चाहिँ अलिकति पैसा पनि आफ्नै पैसा खर्च्नु, आफ्नै पैसा खानु, अनि के तपाईँको चाहिँ गयो भने कुटपिट गर्नु
पुलिस हेरेर बस्छ, प्रमाण पुगेन।
सुन्नु त ल, अब मोटामोटी कुराहरू तपाईँहरू पनि जति पनि दर्शकहरूले जुन पनि च्यानलबाट हेर्नुभएको छ तपाईँले मोटामोटी कुरा बुझिसक्नु भएको छ। र यो विषयमा चाहिँ अब आज यो वृत्तले मुद्दा लिएको छैन र अब अफिसियल एकछिन है सर, अफिसियल टाइम पनि सकिसकेको छ।
होइन। हाम्रो मान्छेको त जम्मा 3 जना 3 दिन मात्रै बाँकी छ बाहिर आउनु।
र अब भोलिका दिनमा चाहिँ के हुन्छ, टेकु महानगरीय प्रहरीमा टेकु वृत्तमा गएर मुद्दा दर्ता हुन्छ कि वा कुनै अदालती तरिकाले अगाडि बढिन्छ कि कसरी अघि बढिन्छ? ज्ञानेन्द्र साई, पुण्य गौतम, कुशल केसी लगायत सबै आउनुभएको छ, ज्वाला सङ्घ सबै आउनुभएको छ, हेमराज थापा सबै आउनुभएको छ। कसरी हुन्छ भोलि हामी तपाईँलाई फलोअप दिन्छौँ। आजको लागि तपाईँहरू सबै चाहिँ आउनुभयो, तपाईँहरू सबैलाई thank you so much, धन्यवाद भन्दै बिदा माग्छौँ। जय देश, जय नेपाल।
र अर्को कुरो के भने अदालतको प्रक्रिया पनि लामो हुँदैन, हामी सर्टकटमा टुङ्ग्याइदिन्छौँ र अपराधीहरूलाई चाँडोभन्दा चाँडो कानुनको कठघरामा उभ्याउँछौँ।
भयो,
उनीहरू बिचरा अनि के अरे।